संघले तत्कालै बैठक गरेर निर्णय गर्नेछ, आन्दोलनको घोषणा गर्नेछ र त्यसको जानकारी पुनः प्रेस विज्ञप्ति मार्फत सम्पूर्ण निकायलाई जानकारी गराइनेछ र अब आन्दोलनको मोडालिटी अलग किसिमको हुनेछ। सरकारले सहकारी बचत पीडितहरूलाई उनीहरूको पैसा फिर्ता नगरेसम्म अनवरत रूपमा हामी सहकारी विभागको कार्यालय काठमाडौँमा हामी रिले अनसन र धरना गर्नेछौँ। प्रत्येक त्यस पछाडि बरु मर्न तयार छौँ, तर यो आन्दोलन रोकिने छैन। यसका साथै आज हामी यो आन्दोलनको दोस्रो चरणलाई घोषणा महासंघको एउटा झन्डा लिएर घोषणा गरिदिनु हुन र सम्पूर्णलाई एकबद्धताको लागि ताली बजाएर समर्थन गरिदिनु हुन, हात उठाएर ताली बजाएर समर्थन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र अध्यक्षज्यूलाई यो महासंघको झन्डा हल्लाएर आन्दोलनको उद्घोष गरेको संकेत गरिदिनु हुनको लागि म अध्यक्षज्यूले यो झन्डा हल्लाएर आन्दोलनको उद्घोष गरिरहनु भएको छ। तमाम उपस्थित बचत पीडित साथीहरूलाई गडगडाहट तालीबाट समर्थन जनाइदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो बचत पैसा नपाएर दसैँ र तिहार मान्न नपाएको वेदना मलाई अवगतै छ। त्यो सुन्दा मेरो आँखाबाट आँसु आउँछ। तर यो नेपाल सरकार कति निर्दयी रहेछ, कति अपराधी रहेछ, त्यसको हृदयमा यो छातीमा यति पनि गहिरो माया रहेनछ।
र अहिले छुट्याउनुहोस् राम्रा र नराम्रा। राम्रालाई हामी नेता मान्छौँ, नराम्रालाई कारवाहीको दायरामा ल्याउँछौँ। जसले न्याय हामीलाई दिन्छ, दिलाउनका लागि अगाडि बढ्छ, ती नेतालाई नेता मान्छौँ, अभिभावक मान्छौँ। तर जसले हामीलाई साथ दिँदैन त्यसलाई सार्वजनिक रूपमै हामीले बहिष्कार गर्छौँ। यहाँहरू सबैजनाले गर्छौँ कि गर्दैनौँ भन्नुहोस् त? सबैले हात उठाउँ, सबैले हात उठाउँ। यहाँ हेरिसक्नु भएको छ। आजको यो सङ्केत भनेको सरकारले आज हामीलाई चित्त बुझ्दो जवाबदेहिताका लागि धोका दिएको छ। हामीसँग आउने वाचा गरेर यहाँ आएन। यसको मतलब के बुझियो भने सरकारले हामीलाई यो देशको नागरिक हुन् र भोलि जनता मलाई चाहिन्छ भनेर त्यसको अनुभूति गरेन भन्ने महसुस हामीले गर्यौँ। र अब जनताले देखाउँछ कि जनता बिनाको त्यो कुर्सी र त्यो सरकार कतिको गाह्रो हुँदो रहेछ भन्ने कुरा आजबाट हामी घोषणा गर्छौँ। र अब छिटै पत्रकार सम्मेलनबाट हामीले घोषणा पनि गर्छौँ र प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँछौँ अबका हाम्रा आन्दोलनका योजनाहरू। र त्यसमध्येको एउटा योजना चाहिँ म आजै घोषणा गर्न चाहन्छु यस स्थानबाट। सहकारी विभाग यानि कि सहकारी मन्त्रालय, सहकारी विभाग भनेको मोनिटर गर्ने ठाउँ हो। त्यसले राम्रो नराम्रो सबै कुरा रेखदेख गर्ने र कारवाही गर्ने निकाय हो। त्यसै कारणले अब भने हाम्रो धरना त्यही सहकारी विभागको कार्यालयभित्रबाट सुरु हुन्छ, त्यहाँबाट हामी धरना गर्छौँ।
धेरै ठाउँ गुहार्यौँ, धेरै सबै सम्बन्धित सबै निकायहरू लाग्यौँ। त्यसमा नेपाल राष्ट्र बैङ्कदेखि लिएर सबै ठाउँमा हामीले गुहार्यौँ, लाग्यौँ, तर पनि केही हुन सकेन। र अहिलेसम्म पनि हामीले हेर्दा पनि उहाँहरू चाहिँ अझै पनि के त हाम्रो अगाडि छैन। र बिचमा चाहिँ उहाँहरूले धेरै चलखेल गर्नुभयो। हामीले केही पैसा उठाउन सकिन्छ कि, त्यो डुबेकै हो भने हामीले पनि सहयोग गर्छौँ भनेर हामीले कमिटी बनायौँ, हरेक तर्फबाट लाग्यौँ, तर आजसम्म पनि त्यहाँ भएन। र कतिपय मान्छे त्यहाँ त्यस्तो थियो कि जुन चाहिँ त्रिपुरेश्वरमा जोगी बनेर बसेको लेडिजहरू थियो, जुन चाहिँ वृद्धहरू थियो, उहाँहरूले पनि त्यहाँ जोगी हुँदाखेरि जसले दान दक्षिणा दिन्थ्यो त्यो पैसा समेत पनि त्यहाँ लगेर राखेको थियो र उहाँहरूको त्यो पैसा समेत पनि उहाँहरूले खाएर चाहिँ आजसम्म पनि फिर्ता गर्न सकेन र फिर्ता गरेको छैन। र त्यो सँगसँगै चाहिँ धेरै मान्छेको छ र त्यसमा चाहिँ कतिपय नेताहरू छ, कतिपय ऊ छ, तर पनि नेताहरू अथवा ठुलो रकम राख्नेहरू चाहिँ कतिपय चाहिँ हाम्रो अगाडि कहिले पनि आउनु भएन, हाम्रो यो साथमा पनि आउनु भएन। तर त्यहाँ लाग्दाखेरि हामी अहिलेसम्म बुझ्दाखेरि चाहिँ हामीले 45 करोड त्यो बेलामा चाहिँ 45 करोडको चाहिँ हिनामिना भएको भन्ने थियो र विभिन्न निकाय सबै ठाउँमा पनि हामीले पत्राचार गऱ्यौँ। र त्यो गर्दाखेरि सहकारी विभागमा त हामीले 2070 साल 4 महिना 22 गते हामी सबै गएर चाहिँ पत्राचार गरेका थियौँ। तर आज आएर चाहिँ त्यो सहकारी विभागमा जाँदा मैले के मात्र सुने भने अस्ति उप रजिस्ट्रार दुईजना हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर छलफल गर्दा चाहिँ तपाईँहरूको यो कुरा त मिलिसक्यो होइन उहिले नै भन्ने जस्तो कुराहरू पनि आयो र त्यहाँ कुनै पनि रेकर्डहरू देखेन हामीले। यहाँ तपाईँहरू जस्तै 12 वर्ष अगाडिदेखि लागिरहेका छौँ र हामी पनि तपाईँहरूको साथमा छौँ र हाम्रो वचन अब अहिले सबै जति पनि भेला भएको छौँ सबैको कुरा चाहिँ के छ भने हामीले पैसा पाओस् या नपाओस् तर त्यो सम्बन्धित सञ्चालकहरू सबैलाई चाहिँ कारबाहीको दायरामा पुर्याउनु पर्छ र हामी कारबाही गराउँछौँ भनेर चाहिँ लागेका छौँ। हामी अब पैसा हेर्दैनौँ, उहाँहरूलाई कारबाही गर्नु भए पनि अगाडि बढ्छौँ भन्दै तपाईँहरूको साथमा आएका छौँ र हामीले पनि यहाँहरूसँगै मिलेर चाहिँ जान्छौँ भन्दै अगाडि हाम्रो चाहिँ कुराहरू राख्न चाहन्छु। धन्यवाद।
म 83 वर्षको बुढो हो। इन्जिनियरिङ क्याम्पसमा सुरुदेखि नै, इन्जिनियर सुरुदेखि नै पढाइराखेँ पुल्चोक क्याम्पसमा। र म सिभिल पीडित हो। म जिन्दगीभरको म 54 वर्ष इन्जिनियरहरूले पढाएको, 54 इयर्स, 46 वर्ष पुल्चोक क्याम्पसबाट रिटायर भएर त्यो गरेँ। सबै पुल्चोक क्याम्पसको civil savings and credit cooperative civil engineering Pulchowk क्याम्पसको नाउँबाट नै त्यहाँको स्टाफहरूले गरे। अझ विश्वासमा राखेँ पैसा, मेरो पेन्सनको सबै उपदान सबै त्यो पैसा राखेँ। अहिले बुढो भयो, 83 वर्षको, अहिले औषधि उपचारको लागि पैसा छैन, सबै पैसा त्यहाँ छ, अहिले दिँदैन। अरू के भन्ने, अब यत्तिकै हो मेरो।
54 वर्ष इन्जिनियरिङ अध्ययन उसमा क्याम्पसमा पढाएर आज 83 वर्षको उमेरमा औषधि खाने पैसा पनि छैन भनेर जानु भइसकेको छ। जुन पैसाहरू पाएको थियो उहाँले सहकारीमा बचत गरेर राख्नुभयो, तर सहकारीले अहिले उहाँलाई औषधि खानसम्म पनि दिएको छैन। उहाँले हरेक सहकारीमा बचतकर्ताहरूको यस्तै धेरै धेरै बचतकर्ताहरू हुनुहुन्छ। हामी सबै बचतकर्ताको पीडा यही हो। र जहाँसम्म लाग्छ अझ पनि हामी घरबाट निक्लिन सकेको छैनौँ जस्तो लाग्छ। प्रत्येक घर सहकारीमा नफसेको भन्ने नै छैन। हामीलाई थाहा छ प्रत्येक घर, हामी घर दैलो पनि गएको थियौँ के एरियामा के छ त त्यो एरियामा भन्दाखेरि प्रत्येक घर प्रत्येक पसल सहकारीमा पैसा फसेकै छ। तर अरू उहाँहरूलाई आफ्नो पैसा लिनको लागि न्याय माग्नको लागि आउन टाइम पनि छैन। हामीले भोगेका छौँ। हामीले घर दैलो कार्यक्रम पनि अभियान गरेका थियौँ के के क्षेत्रमा, सबैतिर हामी जान सकेका छैनौँ।
सम्पूर्ण आदरणीय महानुभावहरूलाई म के भन्न चाहन्छु भने अधिकार यदि तपाईले खोज्नुहुन्छ भने तपाईको अधिकारको लागि तपाई आफै नै सडकमा उत्रिनु पर्ने जरुरी देख्दछु। यो शब्द मैले पटक पटक यो आज मात्र होइन, मैत्रीगढदेखि लिएर बसी, पोखरा, बागलुङ हरेक ठाउँमा मैले भिजिट गर्दा त्यो स्थानहरूमा पनि यो शब्दहरू बोलिरहेको छु। किनकि हामी महासङ्घका 9 जना 10 जना मात्रै कराएर उठेर नेपालका कुना काप्चामा गएर हाम्रो जुन एउटा बचत गरेको पैसा छ त्यो पैसा हामीले पाउन सक्दैनौँ। त्यसको लागि तपाई सबैको सहयोग र सहायता हामीलाई जरुरी पर्छ भन्न म चाहन्छु। किनकि आज सरकारले हामीले हरेक मन्त्रालयमा निमन्त्रणा पत्र दिएका थियौँ, तर आज नेपाल सरकारको मन्त्रालयबाट कुनै पनि एक मन्त्रालयबाट पनि आज हाम्रो यो कार्यक्रमलाई एउटा दिने शब्दहरू र आज हाम्रो जुन एउटा जवाफदेही कार्यक्रम थियो, त्यो जवाफको लागि उनीहरूले दिने कुनै पनि उत्तरै थिएन। सायद त्यसले गर्दा पनि होला, किनकि आज यो स्थानमा उहाँहरू आउन सक्नु भएन, किनकि यी नालायक सरकार, यो नालायक सरकार हो। तर म के भन्छु भने सरकार, तिमीहरूले हामीलाई आँखामा छारो हाल्ने फुस्रा गफ र झुटा आश्वासनको जुन खेती गरिरहेका छौँ, यो फुस्रा गफ र झुटा आश्वासनको खेतीलाई हामी परास्त पारेरै छोड्छौँ। यो म तपाईँहरूलाई प्रतिबद्धता दिन चाहन्छु, किनकि म एकजना देव यसरी बोलिरहँदा यदि नेपाल सरकारको कुनै पनि सुरक्षा निकायबाट गोली हान्न आउँछ भने म गोली थाप्न पनि तयार छु। म एउटा देव मरेर हजारजना देव जन्मिन्छ भने अथवा यो लाखौँ 73 लाख जनताले न्याय पाउँछ भने म एकजना मर्न तयार छु। तर म मर्नाले हजारौँ मस्ता देवहरू यो स्थानमा पैदा हुनेछन्, त्यो पनि भन्न चाहन्छु। किनकि आज हामी आफ्नो बचत गरेको पैसा नपाएर दिनरात सडकमा तडपिरहेका छौँ। कति दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो बचत पैसा नपाएर दसैँ र तिहार मान्न नपाएको वेदना मलाई अवगतै छ। त्यो सुन्दा मेरो आँखाबाट आँसु आउँछ। तर यो नेपाल सरकार कति निर्दयी रहेछ, कति अपराधी रहेछ, त्यसको हृदयमा, यो छातीमा यति पनि दया र माया रहेनछ। यस्तो निर्दयी सरकारलाई हामीले अब शान्तिपूर्ण तरिकाले होइन, अब एकदमै सशक्त तरिकाले शक्ति प्रयोग गरेर हामीले हाम्रो अधिकार खोज्नुपर्छ भन्न म चाहन्छु। किनकि आज हामी हाम्रा यी वृद्ध बाबाहरू, 80-85 वर्षका वृद्ध बाबाहरू, जब हाम्रो आन्दोलन सिद्धियो, आन्दोलनपछि मेरै आफ्नै आँखाले प्रत्यक्ष देख्दा दुईजनाको मृत्युको एउटा शिकार बन्न पुगिरहेको छ। आज त्यो अवस्था किन आयो? यो नालायक सरकारले गर्दा। यदि नेपालमा सहकारी संस्थाहरू पुरानो डाटा अनुसार 32,000 जन्मेका थिए भने पछिल्लो डाटा अनुसार 31,000 सहकारी संस्थाहरू छन्। 31,000 सहकारी संस्था जन्माउँदा त्यो सहकारी संस्थाहरूलाई किन पालन पोषण गर्न सकेन नेपाल सरकारले? त्यो हाम्रो नेपाल सरकारको कमजोरीपना हो। किनकि स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारसम्मको जुन एउटा विधेयक छ, त्यो विधेयक र नियम कानुनलाई किन पालना गर्न सकेन यी सञ्चालकहरूले? किन यी जुत्ता खेती गरे यी सञ्चालकहरूले? आज यो सञ्चालकहरूलाई किन संरक्षण गर्दैछ, किन संरक्षण दिँदैछ सरकारले? यसलाई किन कारवाही गर्न सक्दैन भन्ने कुराहरू म तपाईँलाई भन्छु। किनकि आदरणीय बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, बोल्न धेरै मन छ तर समय एकदमै कम छ हामीसँग। त्यसले गर्दा छोटो कुरा के भन्न चाहन्छु भने यी नेताहरू जब चुनावमा तपाईँ हाम्रा घर दैलोमा हजुर नमस्कार मलाई भोट हाल्नुहोस् भन्ने ती चोर फटा नेताहरू आज तपाईँ हामी सडकमा रुँदै कराउँदै हिँड्दा तपाईँ हाम्रा दुःख र पीडाहरू नदेख्ने यो नालायक सरकारलाई तपाईँ हामीले के गर्नुपर्छ अब तपाईँहरू भन्नुहोस्। यसलाई हामीले अन्त्य गर्नुपर्छ, अन्त्य गर्नैपर्छ। किनकि आज 73 लाख जनता सडकमा रोएर बस्दा यी नालायक सरकार महलमा बसेर हाँसेर बस्ने, तपाईँ हामी दसैँ मनाउन नपाउने कति ती कुराहरू, ती वेदनाहरू प्रत्यक्ष मेरो आँखाले देखिरहेको छु। किनकि दसैँ र तिहारको टाइममा सर हामीले दसैँ मान्ने पैसा पाएनौँ, हामीसँग पैसा छँदै छैन। यस्ता पीडा, यस्ता विडम्बनाहरू यो आँखा र कानले सुनिरहेको छु। तर त्यो सुन्दा मेरो यो आँख त्यसै रुन्छ। किनभने किन रुन्छ? हामीमा दया र माया छ, हाम्रो आत्मामा दया र माया छ। त्यो दया र माया भएको कारणले गर्दा हाम्रो आत्मा त्यसै रोइरहेको छ, यो जलिरहेको छ। कहाँ गएर आफ्ना दुःखका व्यथाहरू प्रस्तुत गर्ने होला जस्तो लाग्छ। तर आज यो ठाउँमा समयको अभावले गर्दा केही समय 1 मिनट भए पनि म बोल्छु सर भनेर मैले रिक्वेस्ट गरेर केही शब्दहरू राख्नु पाउँदा असाध्यै गर्वित छु, असाध्यै खुसी छु। त्यसले गर्दा अन्तमा म के भन्न चाहन्छु भने हामी सबै पीडित दाजुभाइ तथा दिदीबहिनीहरू अब यदि हामीले आन्दोलन गर्नु पर्यो भने हामी पहिला जस्तो 63 दिन होइन, अब 2 या 3 दिनभित्र हामीले हाम्रो माग पुरा गर्ने तरिकाले सरकारलाई ठुलोभन्दा ठुलो दबाब दिएर हामीले अगाडि बढ्नुपर्छ भनेर म सबैजनालाई मेरो यो अन्त्यमा यो जुन शब्दहरू व्यक्त गर्न चाहन्छु। त्यसैले भन्न त धेरै कुराहरू थियो, मसँग धेरै छ, तर भन्न सकिनँ समयको अभावले गर्दा। यसले गर्दा मेरा केही भनाइहरू राख्दै यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद देव श्रेष्ठज्यूलाई। साथीहरू, यत्रतत्र छरिएर रहनुभएका सम्पूर्ण साथीहरूलाई यो मञ्चको अघिल्तिर उभिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यहाँसम्म आइपुग्दा आज हामीले सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले आयोजना गरेको यो सरकारको जवाबदेहिता सम्बन्धमा बृहत पत्रकार सम्मेलनमा हामीले सरकारका विभिन्न निकायलाई यहाँ निमन्त्रणा गरेका थियौँ। तर प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, सीआईबी, भूमि तथा सहकारी तथा गरिबी निवारण मन्त्रालय, त्यस्तै गरी समस्याग्रस्त सहकारी व्यवस्थापन सङ्घ र त्यस्तै गरी राष्ट्रिय योजना आयोगका सुझाव सुधार कार्यदल लगायतका सम्पूर्ण सम्बन्धित निकायहरूलाई र सहकारी विभागलाई हामीले यहाँ निमन्त्रणा गरेका थियौँ। तर आज उहाँहरू कोही पनि यहाँ जवाफ दिनको लागि उपस्थित हुन सक्नु भएन। त्यो हाम्रो कमजोरी होइन, त्यो सम्बन्धित निकायको कमजोरी हो। त्यसैले अब हामी यहाँसम्म हिजो माइतीघर मण्डलामा 60 दिन हामीले आन्दोलन गरेका थियौँ, धरना गरेका थियौँ र सहकारी मन्त्रीज्यू सडकमै आएर हामीसँग 7 बुँदे सहमति गरेर हामीलाई चैत्र मसान्तभित्र हामी सम्पूर्ण बचतकर्ताहरूको रकम फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, सहमति गर्नुभएको थियो र हामी चुपचाप सहकारी पीडितहरू आफ्ना घरमा प्रतीक्षारत थियौँ। तर हिजो 60वटा सहकारी थियो भने आज त्यो 60बाट बढेर 276वटा सहकारी संस्थाहरू पीडित भएका छन् र देशैभरि सहकारी पीडित सहकारी संस्थाबाट पीडित भएका बचतकर्ताहरू बढ्ने क्रम जारी छ। यस्तो भयावह स्थिति आइरहँदा पनि सरकारी निकायहरू चुपचाप मौन बसिरहेको अवस्था छ। त्यसर्थ आजसम्म हामीले धैर्य गरेको, आजसम्म हामीले प्रतीक्षा गरेको त्यो धैर्यताको बाँध अब टुट्न गएको छ। त्यसैले म तपाईलाई जानकारी गराउन चाहन्छु, आजको यो अन्तिम अवस्थामा आइपुग्दा हामी के निष्कर्षमा पुग्न बाध्य भएका छौँ भने अब हाम्रो सहकारी बचत पीडितहरू अब यसरी चुपचाप लागेर सरकारले गरिदेला, सहकारीका सञ्चालकहरूले हामीलाई बचत फिर्ता देलान् भनेर हामी चुपचाप बस्ने अवस्था छैन। त्यसर्थ हामीले सहकारीका सञ्चालकहरूले हामीलाई गरेको ठगी विरुद्ध विभिन्न अदालतहरूमा मुद्दा दायर भइरहेको अवस्थामा र विभिन्न समस्याहरूलाई लिएर हामीले सम्बन्धित निकायमा गइरहेको अवस्थामा हामी सरकारको धारणा, सरकारका निकायहरूको धारणा, सहकारी निकायका धारणा, सम्बन्धित निकायको धारणा बुझ्नको लागि आज हामीले यहाँ पत्रकार सम्मेलन गरेका थियौँ। तर कुनै पनि व्यक्ति यहाँ जवाफ दिनको लागि उपस्थित नभएको हुनाले अब हाम्रो जुन वार्ताबाट हामीले समस्या समाधानका लागि आन्दोलनलाई रोकेका थियौँ र आन्दोलन रोकेर हामी प्रतीक्षारत थियौँ। आज अध्यक्षज्यूको घाँटीमा खराबी आइरहेको छ, उहाँलाई सन्चो छैन र उहाँको आज्ञाले म तपाईँहरूलाई उहाँका शब्दहरू सुनाउन गइरहेको छु। तपाईँ हामी सबैजना अब यहाँ पछाडि होइन अगाडि आइदिनको लागि अब 5 मिनट तपाईँहरूको समय लिन चाहन्छु। यो 5 मिनट तपाईँहरू अघिल्तिर दीर्घमा आइदिनु होला। स्तब्ध गरेको हाम्रो आन्दोलनको आज क्रमभङ्ग भएको छ। अब हाम्रो आन्दोलन स्थगित हुने छैन। अब आन्दोलनको दोस्रो आन्दोलनको स्वरूप अब हामीले सिर्जना गर्नुपर्नेछ। त्यसैले सम्पूर्ण महासंघ यहाँ उपस्थित छ। महासंघका पदाधिकारीज्यूहरूलाई यो ड्यासमा, यो मञ्चमा उपस्थित भइदिनु हुनको लागि र सम्पूर्ण मित्रहरूलाई यथास्थानबाट उभिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। अध्यक्षज्यूलाई मञ्चको माझ भागमा उभिदिनुको लागि म पनि अनुरोध गर्दछु र सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, विभिन्न सहकारीबाट आउनुभएका संयोजकज्यूहरूले अध्यक्षज्यूसँग एकबद्धताको लागि यहाँ उपस्थित भइदिनु हुनको लागि, उभिदिनु हुनको लागि म अनुरोध गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई यो प्रज्ञा डबलीमा उठेर उठिदिनु हुनको लागि म अनुरोध गर्दछु। र आज अध्यक्षज्यूको आज्ञाले मैले तपाईहरूलाई सुनाउन गइरहेको छु कि आजसम्म हामीले स्तब्ध भएर बसेको, धैर्यता गरेर बसेको, प्रतीक्षा गरेर बसेको घडी समाप्त भएको छ र कुनै पनि वार्ता गर्ने सम्भावना छैन। र अब हामी नितान्त यो महासंघले तत्कालै बैठक गर्नेछ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले तत्कालै बैठक गरेर निर्णय गर्नेछ, आन्दोलनको घोषणा गर्नेछ र त्यसको जानकारी पुनः प्रेस विज्ञप्ति मार्फत सम्पूर्ण निकायलाई जानकारी गराइनेछ। र अब आन्दोलनको मोडालिटी अलग किसिमको हुनेछ। हिजो हामी माइती घर मण्डलामा भेला भएका थियौँ भने आज अबको आन्दोलनको मोडालिटी एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। अबको आन्दोलन अनवरत रूपमा सहकारी पीडित, बचत पीडितहरूलाई सहकारी सञ्चालकहरूको सम्पत्ति, एकाघरको सम्पत्ति, सम्पूर्ण सम्पत्ति रोक्का गरेर, जफत गरेर सरकारले सहकारी बचत पीडितहरूलाई उनीहरूको पैसा फिर्ता नगरेसम्म अनवरत रूपमा हामी सहकारी विभागको कार्यालय काठमाडौँमा हामी रिले अनसन र धरना गर्नेछौँ। प्रत्येक त्यस पछाडि अर्को चरणमा हामी सहकारी विभागमा धरना गर्दै गर्दाखेरि, रिले अनसन बस्दै गर्दाखेरि हामी के आग्रह गर्न चाहन्छौँ भने यो देशमा रहेका सम्पूर्ण जिम्मेवार पार्टीहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईहरू यदि बचत पीडितहरूको लागि न्याय गर्न चाहनुहुन्छ भने हाम्रो आन्दोलनलाई एकबद्धता गर्नुहुनेछ। तपाईहरूले सम्पूर्ण जात जाति भाषा धर्म मान्ने विभिन्न सङ्घ संस्थाहरूमा हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईहरू हाम्रो यो बचत पीडितहरूको कुनै जात छैन, कुनै रङ्ग छैन, कुनै धर्म छैन, कुनै राजनीतिक पार्टी छैन, हामी सबैको साझा नेपाली नागरिक हौँ। यो नागरिकहरूको पीडामा तपाईहरूको पनि पीडा हो भने, तपाईहरूलाई पनि अलिकति पनि चित्तमा मनमा पीडा लाग्छ भने तपाईहरूले हामीलाई अवश्य पनि सघाउनुहुनेछ भन्ने हामीलाई लागेको छ। त्यसर्थ हामी अबको क्रममा सम्पूर्ण निकायमा, सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण धार्मिक संस्था, विभिन्न जात जातिका सङ्घ सङ्गठनहरूमा हामी एकबद्धताको प्रस्ताव लिएर र हाम्रा मागपत्रहरू लिएर हामी ध्यानाकर्षणको लागि जानेछौँ भने हामी सरकारी निकाय, विभाग, सहकारी सम्पूर्ण निकायमा हामी यही जवाबदेहिताको लागि हामी डेलिगेसन पनि जानेछौँ। अबको आन्दोलन अझ सशक्त र रूपमा अगाडि बढाउनको लागि 77 जिल्लाबाट जो पीडित हुनुभएका छ, जो पीडित सहकारीहरू हुनुहुन्छ, उहाँ सम्पूर्णलाई हामी आह्वान गर्न चाहन्छौँ। अब तपाईँ सहकारीको यो अन्तिम आन्दोलनको लागि सरिक हुनको लागि तयार भएर बस्नुहोला। छिट्टै महासङ्घले एउटा निर्णय गर्नेछ र तिथिमिति तोक्नेछ, आन्दोलनको तिथिमिति तोक्नेछ, तपाईहरू सम्पूर्णलाई जानकारी आउनेछ। त्यस पछाडि हामी आन्दोलनमा एकबद्धताका साथ अब हामी अगाडि बढ्नेछौँ र हाम्रो समस्या समाधान नभएसम्म हामी चुप लागेर बस्ने छैनौँ, बरु मर्न तयार छौँ, तर यो आन्दोलन रोकिने छैन। यसका साथै आज हामी यो आन्दोलनको दोस्रो चरणलाई घोषणा महासंघको एउटा झन्डा लिएर घोषणा गरिदिनु हुन र सम्पूर्णलाई एकबद्धताको लागि ताली बजाएर समर्थन गरिदिनु हुन, हात उठाएर ताली बजाएर समर्थन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अध्यक्षज्यूलाई यो महासंघको झन्डा हल्लाएर आन्दोलनको उद्घोष गरेको सङ्केत गरिदिनु हुनको लागि म अध्यक्षज्यूले यो झन्डा हल्लाएर आन्दोलनको उद्घोष गरिरहनु भएको छ। तमाम उपस्थित बचत पीडित साथीहरूलाई गडगडाहट तालीबाट समर्थन जनाइदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु र उहाँलाई अध्यक्षज्यूलाई दुई शब्दबाट आजको यो बृहत पत्रकार सम्मेलन पनि समापन गरिदिनु हुन अनुरोध गर्दै म सञ्चालक अधिवक्ता राजेश कुमार विष्ट तपाईहरूबाट ओझेल हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मेरो स्वरले त्यति राम्रो काम गरेको छैन, तर पनि बोल्ने मन छ। स्वर सुके पनि घाँटी च्यातिए पनि धेरै बोल्न मन थियो, यो सम्भव भएन। र सबैजना हामी सबै एउटै हौँ र सबैजना अगाडि आउनु होला। हामी सबै एक ठाउँमा भएर, यो तल माथि कुनै भिन्नता छैन, हामी पीडित हौँ, एक ठाउँमा हुनुपर्छ र सबैजना एकबद्ध भएर एक ठाउँमा भएर र अब भने सबैजना हामी यहाँ छौँ। र आजको यो सङ्केत भनेको सरकारले आज हामीलाई चित्त बुझ्दो जवाबदेहिताका लागि धोका दिएको छ। हामीसँग आउने बाचा गरेर यहाँ आएन। यसको मतलब के बुझियो भने सरकारले हामीलाई यो देशको नागरिक हुन् र भोलि जनता मलाई चाहिन्छ भनेर त्यसको अनुभूति गरेन भन्ने महसुस हामीले गर्यौँ। र अब जनताले देखाउँछ कि जनता बिनाको त्यो कुर्सी र त्यो सरकार कतिको गाह्रो हुँदो रहेछ भन्ने कुरा आजबाट हामी घोषणा गर्छौँ। र अब छिटै पत्रकार सम्मेलनबाट हामीले घोषणा पनि गर्छौँ र प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँछौँ अबका हाम्रा आन्दोलनका योजनाहरू। र त्यसमध्येको एउटा योजना चाहिँ म आजै घोषणा गर्न चाहन्छु यस स्थानबाट। सहकारी विभाग यानि कि सहकारी मन्त्रालय, सहकारी विभाग भनेको मोनिटर गर्ने ठाउँ हो। त्यसले राम्रो नराम्रो सबै कुरा रेखदेख गर्ने र कारवाही गर्ने निकाय हो। त्यसै कारणले अब भने हाम्रो धरना त्यही सहकारी विभागको कार्यालयभित्रबाट सुरु हुन्छ। त्यहाँबाट हामी धरना गर्छौँ र हामी देशभरिका जनता पीडामा छौँ। अर्थको एउटा खम्बा लड्ने बेला भएको छ। सहकारी पीडित भनेको तीन खम्बे, नेपालको तीन खम्बे अर्थनीति अनुसार एउटा अर्थको खम्बा हो। आज यो खम्बालाई चलाउने दुर्साहस भयो सरकारको, अब यी ढलाउने दुर्साहस भयो। यो विषयमा अब हामी भने चुपचाप बस्ने छैनौँ र अब सरकारले तुरुन्तै अब त्यही सहकारी विभागमै न्याय नदिएको खण्डमा त्योभन्दा अझ कडाइ रूपमा अगाडि बढ्नेछौँ। र विभिन्न पैसा फस्नेहरू भनेको विभिन्न जात जातिका हुनुहुन्छ, विभिन्न समुदायका हुनुहुन्छ, विभिन्न धर्मका हुनुहुन्छ, त्यसैले र विभिन्न पार्टी र विभिन्न दलका हुनुहुन्छ, सबैको सहायता हामी माग्छौँ र सहायता दिनु पनि पर्छ। र अहिले छुट्याउनुहोस् राम्रा र नराम्रा। राम्रालाई हामी नेता मान्छौँ, नराम्रालाई कारवाहीको दायरामा ल्याउँछौँ। जसले न्याय हामीलाई दिन्छ, दिलाउनका लागि अगाडि बढ्छ, ती नेतालाई नेता मान्छौँ, अभिभावक मान्छौँ। तर जसले हामीलाई साथ दिँदैन त्यसलाई सार्वजनिक रूपमै हामीले बहिष्कार गर्छौँ। यहाँहरू सबैजनाले गर्छौँ कि गर्दैनौँ भन्नुहोस् त? सबैले हात उठाउँ, सबैले हात उठाउँ। यहाँ हेरिसक्नु भएको छ। र अब भने अन्य कुराहरू हामीले छिट्टै पत्रकार सम्मेलनबाट आन्दोलनको घोषणा गर्छौँ र सोही दिनबाट हामी त्यसको 2-3 दिनबाट चाहिँ हामी सहकारी विभागबाट त्यहाँ धरना बस्ने कार्यक्रम सुरु गर्छौँ। हस्, धन्यवाद। र आजको यो कार्यक्रम यहीँ टुङ्गिएको घोषणा पनि गर्न चाहन्छु। र यहाँ जतिजनाले साथ दिनुभयो, अब 10 दिनपछि चाहिँ हामीले पत्रकार सम्मेलन गर्छौँ, 10 दिनपछि। हजुर, ल सबैजना आइदिनु भयो, उपस्थिति जनाउनु भयो, सबैजनालाई हृदयबाट धन्यवाद दिँदै यहाँ जति पनि हुनुहुन्छ दसौँला जोडेर यहाँहरू सबैजनाले पक्कै पनि सक्दो साथ सपोर्ट र सहयोग गर्नुहुनेछ र आफ्नो लागि आफै लड्नुहुनेछ भन्ने आशा गर्छु। हस्, धन्यवाद, धन्यवाद। एक नम्बर हो, एक नम्बर।